दर्शकहरू नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आजबाट भारतको औपचारिक राजकीय भ्रमण भएको छ, सरकार परिवर्तन पछि जुन सरकारको नेतृत्व गर्ने अर्थात् भनौँ प्रधानमन्त्रीबाट हुने भारत भ्रमणबाट के आशा राख्ने र भ्रमण भ्रमणमा मात्रै सीमित रहने हो भने यो भ्रमणको के अर्थ रहन्छ भन्ने जुन खालका प्रश्नहरू आइरहने गर्दछन् र यसपटक पनि प्रधानमन्त्री पुष्पकमल दाहाल जब प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो र प्रधानमन्त्री निर्वाचित भइसके पछाडि जुन छिमेकी देशको जुन भ्रमण गर्ने चलन छ, यो चलनलाई फेरि पनि पछ्याउँदै अगाडि बढिरहेको छ र यो भ्रमणको अहिलेको आवश्यकता छ अथवा यसले कस्तो खालको सम्बन्धलाई अझ बढावा दिन खोजिरहेको छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल 100 भन्दा बढी 125-26 को हाराहारीमा जुन जम्बो टोली भारत भ्रमणको लागि गएको छ, यसभन्दा अगाडि केपी शर्मा ओली पनि जानुभएको थियो। यो लगातार सरकार प्रमुखको भ्रमणलाई लिएर पनि विभिन्न खालको टिप्पणीहरू हुने गरेका छन्। यो महिनैपछि यस्तो चाहिँ सरकार परिवर्तन हुन्छ र सरकार प्रमुख चाहिँ भ्रमणको लागि जान्छन्, यो कतिको उपयुक्त हो? यहाँबाट सुरुवात गरौँ।
यो प्रधानमन्त्री भएपछि भारत जानुपर्ने, अब छिमेकी देशमा जानुपर्छ, चाहिने बेला जुन बेला पनि जानुपर्छ, तर प्रधानमन्त्री हुने बित्तिकै भ्रमणको सुरु पनि त्यहीँबाट गर्ने, हतार हतारमा नेपालको भित्रको समस्या नसुल्झाइकन उतै जानुपर्ने यो परम्पराको रूपमा बसाल्नु हुँदैन। यो त दाम राख्न जाने जस्तो भयो।
हुन त राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि त्यही भन्नुभयो, कुनै राजदूतले चाहिँ ओहदाको प्रमाणपत्र पेश गर्न जान लागे जस्तो भयो भन्ने खालको जुन खालको टिप्पणी गर्नुभयो नि, उहाँले त्यतिकै गर्नुभएको चाहिँ होइन रहेछ उसो भए।
अब त्यो उहाँको कुरा भयो, तर मलाई के अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको रूपमा हेर्दाखेरि के लाग्छ भन्दाखेरि त्यो प्रधानमन्त्री हुने बित्तिकै जस्तै यहाँ प्रचण्डजीले मधेसका समस्याहरू समाधान गर्न, संविधानलाई सर्वस्वीकार्य बनाउन, आन्तरिक गृह कार्य गरिकन संयुक्त मसौदा समिति बनाएर प्रतिपक्ष समेत विश्वास लिएर संविधान संशोधन गरिसकेपछि गएको भए उहाँको बार्गेनिङ पावर पनि बढ्थ्यो, उहाँको अन्तर्राष्ट्रिय हैसियत पनि बढ्थ्यो र त्यो चाहिँ नेपालमा राम्रो काम गरेर गयो बाहिर भन्ने हुन्थ्यो। प्राथमिकता आन्तरिक कुरालाई हुनुपर्छ। त्यसो भयो भने भित्र एकता भयो, समझदारी भयो, सबै पार्टीहरूको एउटै दृष्टिकोण भयो, परराष्ट्रको मामिला भयो भने उहाँको बार्गेनिङ पावर बढ्थ्यो, उहाँको सम्मान बढ्थ्यो र संविधानमा के संशोधन गर्ने पहिले त्यहाँ पो सोध्न गयो भित्र काम गर्नुभन्दा, त्यो बात लाग्ने थिएन। यसैले अब यो अन्तिम होस्, दाम राख्ने प्रथा अन्त होस् जाने, तर आवश्यकता भयो भने आउने जाने छिमेकी देशहरूसँग गर्नुपर्छ र यसमा एउटा राम्रो काम पनि गरेको छ। त्यो के हो भन्दाखेरि दुईजना उप प्रधानमन्त्रीहरूलाई एकसाथ विशेष दूत बनाएर दुईटै देश भारत र चीन पठायो। त्यसले तिनवटा सन्देश राम्रो दिएको छ। नम्बर 1, नेपालको प्राथमिकता अहिलेको नयाँ सरकारको छिमेकी हो। दोस्रो कुरा, दुवैलाई समान रूपमा हामी छिमेकीलाई लिन्छौँ। तेस्रो कुरा, समन्वयकता र सन्तुलन कायम गर्छौँ। यो तिनवटा कुराको इक्वल टु के हो भन्दाखेरि नेपाल भुटान भएर बस्दैन। हाम्रो दुईटा छिमेकी छन् त्यो नक्सा हेर्दाखेरि दक्षिण एसियाको पनि उत्तरी क्षेत्रमा एउटा भुटान, जसले चीनसँग सम्बन्ध राख्छु भन्दा त्यहाँको प्रधानमन्त्रीलाई चुनावमा पेट्रोल डिजेलको भाउ बढाएर वाइचिनलाई हरायो भारतले, जो भारतकै सल्लाह विदेश मामिलामा मान्छ। एउटा उसको प्रभाव क्षेत्रभित्र बस्न स्वीकार गर्ने भुटान छ, अर्को तिन तिनवटा युद्ध लडेका पाकिस्तान छ। नेपालले भुटान जस्तो भारतको पल्टाभित्र रहने, पाकिस्तान जस्तो भारतसँग जुझ्ने दुवै नगरिकन उत्तरको छिमेकी दक्षिणको छिमेकी दुवैसँग समान र सन्तुलित सम्बन्ध कायम राख्ने देश हो भन्ने सन्देशलाई कार्यान्वयन गर्नुपर्छ। त्यहाँ गएर खुट्टा लडखडाउनु हुन्न। किन भन्दाखेरि चीनको हैसियत विश्वव्यापी रूपले बढिसक्यो।
भारतमै चाहिँ उसको हैसियत बढाएको छ, किन भन्दाखेरि लार्जेस्ट ट्रेडिङ पार्टनर भारतको चाइना हो। बिलियन्स अफ डलर इन्भेस्टमेन्ट भारतमा भएको छ चिनको। भने भारतले जे चिज गर्नुहुन्छ नेपालमा त्यही चिज चिनले गर्न नहुने किन?
यो जस्तो पछिल्लो समयमा
त्यो त भन्न सक्नु पर्यो। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि सन्देश कोसिस त गरे हो, तर त्यहाँ गएर फिस्लनु भएन। यसपालि सबैले खबरदारी गरेका छ, नहुने काम, राष्ट्रहित विपरीतको काम नगर भनेर। अनि मूल कुरा त म के भन्छु भन्दाखेरि संविधान सादा डकुमेन्ट हो, त्यो संविधानमा यसपालि राम्रो कुरा लेखाएको छ, एउटा राष्ट्रहितको परिभाषा छ संविधानमा, परराष्ट्र नीतिबारे निर्देशक सिद्धान्त छ। त्यसलाई संविधानको कार्यान्वयन भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हुन्छ, राष्ट्रिय हितको कार्यान्वयन गरेर।
अब यहाँनिर मैले तपाईँलाई रोकेँ, जस्तो संविधान जारी भइसके पछाडि भारतबाट गरिएको जुन नाकाबन्दीलाई लिएर विभिन्न खालको टिका टिप्पणीहरू अहिले पनि भइरहेको छ, त्यो बेलामा झनै हुने नै भयो। र जसरी संविधान जारी भइसके पछाडि भारतले गर्ने व्यवहार जुन खालको फरक ढङ्गबाट देखा पर्यो, त्यसको एक वर्ष अगाडि मोदी काठमाडौँमा उत्रँदाखेरि जुन खालको सद्भाव देखाइएको थियो, नाकाबन्दीले त्यो भारत विरोधी भावना जसरी जगायो भन्ने एक खालको विश्लेषण रहेको छ भने अहिले संविधान संशोधन नगरिकन प्रचण्ड भारतमा जाँदाखेरि भारतले जसरी संविधानलाई स्वीकार्न सकेको छैन, अब स्वीकार्नको लागि प्रचण्डले कतिको चाहिँ आफ्नो प्रयोग गर्नुहुन्छ त्यहाँ?
भारतलाई स्वीकार्ने होइन, नेपाली जनतालाई स्वीकार्न लाउने हो, सर्व स्वीकार्य।
तर त्यस्तो देखियो, उनलाई स्वीकार नगरिकन यो संविधान चाहिँ पूर्णता पाएन भन्ने खालको जुन विश्लेषण गरिएको छ त्यसलाई चाहिँ के भन्ने त?
त्यो गलत हो। नेपालको संविधान नेपालीले बनाएको, नेपालको संविधानको परिमार्जन र संशोधन आवश्यकता अनुसार सर्वस्वीकार्य बनाउने दिशामा नेपालीहरूको बिचमै गर्ने हो। मैले त अस्ति मधेस नेताहरूलाई एउटा अन्तर्क्रियामा सोधेको थिएँ, तपाईँहरूको सत्ता पक्ष हो अहिले, किनकि तपाईँले भोट नहाले भए म प्रचण्डको पक्षमा उसलाई बिदाई पनि हुने थिएन अविश्वासको प्रस्तावद्वारा भनेर भोट हाल्ने बेलामा आयो। अहिले त संसदभित्रै बसेर संयुक्त मसौदा समिति बनाएर के संशोधन गर्ने भनेर अझ प्रतिपक्षको पनि सल्लाह गरिकन त्यो काममा पो लाग्ने, सडकमा आएर वितण्डा मचाउने, यो सरकार गठनमा सहयोग, मतलब अरू कार्य पठाइएर चाहिँ नि ओलीलाई अपदस्थ गर्न मात्र आएको गोटी भन्ने पर्ने भयो। तपाईँहरूको भूमिका त यहाँभित्र समाधान खोज्ने हुनुपर्छ देशभित्रै भनेको उहाँहरूले गर्नु भएन। अहिले पनि क्या दिनगन्ती सुरु भयो भनेर भारतलाई प्रचण्डसित बार्गेन गर्न सजिलो या अप्ठ्यारो स्थिति सिर्जना गरेर त्यो काम गरिरहेछ।
हजुर,
यसैले यो सुल्याएर मात्र जाँदा राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
जस्तो गणतन्त्र आइसके पछाडि जुन सरकारको फेरबदल भइरह्यो, करिब 10-11वटा सरकार सञ्चालन भयो, त्यसमध्येमा दुईवटा सरकार मात्रै भारत भ्रमणको लागि नगएको जुन इतिहासले बताइरहेको छ भने प्रचण्डजी पनि दोस्रो पटक यो भारतको लागि जानुभएको छ गणतन्त्रको पहिलो प्रधानमन्त्री बनेर। र त्यस पछाडि अहिले दोस्रोचोटि जाँदाखेरिको अन्तर चाहिँ हुन त उहाँले के पनि भन्नुभएको छ भने मोदीजी र मेरो जुन एउटा चाहिँ धार फरक भए तापनि यो केमिस्ट्री चाहिँ मिल्छ, यो भन्ने चाहिँ के हो, हामीले कसरी बुझ्ने यसलाई?
अब मोदीजीको पनि एक दुईवटा राम्रो कुराहरू छ। त्यो के हो भन्दाखेरि गुजरातमा विकास धेरै गरेर उहाँले नाम कमाउनु भयो र केन्द्रीय चुनाव जित्न पनि उहाँलाई सजिलो भयो। गुजरात मोडल, मोदीजीको गुजरात मोडल भने के भन्दाखेरि चिफ मिनिस्टर हुँदा उहाँले आधा दर्जनचोटि चीन जानुभएको छ।
हजुर,
चीनको ठुलो लगानी गुजरातको विकासमा आएको छ। उता राष्ट्रपति सीको उदयपछि भारतको पहिलो भ्रमण गर्दा पनि गुजरातबाटै गरे र फास्ट यो चाहिँ नि सिटी, फास्ट ट्रेन र चाहिँ स्मार्ट सिटी बनाउनलाई सहयोगहरू अहिले लगानी गरेका छ। भन्दाखेरि चाहिँ अघि पनि भने लार्जेस्ट ट्रेडिङ पार्टनर त भारतको एक नम्बर चिनै हो भने गुजरात मोडलको सफलता भनेकै चीनको सहयोग, चीनसँगको व्यापार हो भने भारतले आफ्नो विकासको लागि चीनसँग जस्तो चाहिँ सम्बन्ध बढाएको छ, व्यापार बढाएको छ, लगानी बढाएको छ, यही कुरा नेपालमा चाहिँ चीनको आयो भने किन छेड्के लाउने? त्यो त भन्नु पर्यो नि। भारतले जे जे कुरा चीनसँग गरेको छ त्यही मोडलमा हामी पनि गरौँ, छेड्की नलगाऊ। र बरु तपाईँहरू दुवैलाई जोड्ने ठाउँमा हामी हुन सक्छ। भारतको पनि रेल काठमाडौँ आओस्, चिनको रेल पनि काठमाडौँ आओस्। भोलि साउथ चाइना सीमा लडाइँ झगडा टेन्सन भयो भने जापान, कोरिया, चाइनासँग व्यापार त 90% भारतको त्यही बाटोबाट हुन्छ, सिङ्गापुर साउथ चाइना सीबाट। त्यो डिस्टर्ब भयो भने पनि चाइनिज गुड्स इन्डियामा, इन्डियन गुड्स चाइनामा लग्ने बाटो नेपाल होस्, केरुङ होस्, ठोरी होस्। त्यसैले यो चाहिँ के छ भन्दाखेरि नाकाबन्दी लगाएको हुनाले म त क्रेडिट मोदीजीलाई दिन्छु। त्यसले गर्दाखेरि हामीलाई पारावान सन्धि चाइनासँग गर्न सजिलो भयो।
सन्धि चाहिँ उतातिर सम्झौता गर्नको लागि भयो।
यसैले हरेक क्रियाको प्रतिक्रिया हुन्छ र अनि समन्वय पनि हुन्छ। नाकाबन्दी एउटा क्रिया हो भने पारावान सन्धि चीनसँगको अर्को प्रतिक्रिया हो र त्यसको समन्वय के हो भन्दाखेरि नेपाल, भारत, चीन तिनटै मिलेर त्रिपक्षीय सहयोगद्वारा एसियाको शताब्दी 21औं शताब्दी बनाउने।
जस्तो अहिले यो शक्तिशाली जुन ठुला राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूको जुन प्रभुत्ववादलाई पनि लिएर विभिन्न खालको टिप्पणीहरू गरिन्छ।
त्यसतर्फ अब प्रयास गर्नुपर्छ।
नेपाललाई हेर्ने दृष्टिकोण जुन भारतको पहिले थियो र अहिले पनि त्यही नै छ, खासै फरक आएको छैन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
भारतले फरक आएको छैन। प्रभाव क्षेत्र, प्रभुत्वको क्षेत्र मलाई सल्लाह गरेर मात्र तिमीहरूले काम गर्नु, मेरो मान्छे चाहिँ नै सरकारमा रहनु, मेरो अब होल नेपाल पोलिसी भन्दा पनि मधेस नीति आयो उसको, प्रो मधेस, उनीहरूलाई उचाल्ने गर्यो, उसको जनसङ्ख्यालाई अनागरिक के अङ्गीकृतलाई राष्ट्रपतिसम्म बनाउनु देऊ भन्ने कुरा आयो। त्यहाँ चाहिँ 7 वर्ष लाग्ने हाम्रो चेली बिहा गरेर बसेकोले नागरिकता पाउन, यहाँ चाहिँ तुरन्त पाउने र अझ म माथिल्लो पोस्टमा जान इन्डियामा दिएको छैन सोनिया गान्धीलाई, यहाँ चाहिँ देऊ भन्ने।
हजुर
अब यस्तो चाहिँ हैकमबाजी नीति चाहिँ छँदैछ उसको। र तर नेपालले चाहिँ आफ्नो हितको संरक्षण त आफूले गर्न सक्नु पर्यो नि। अहिले 50को सन्धि चेन्ज गर्नुपर्छ भने किन भन्दाखेरि नेहरूले चीनको लाल सेना तिब्बतमा आइसकेपछि उसले चाहिँ हिमालयको मुनतिर मेरो प्रभाव क्षेत्र, प्रभुत्व क्षेत्र, मेरो सुरक्षा छाता ओढ्नुपर्छ। सुरक्षा खतरा आयो भने नेपालले इन्डियाले बटाउनु पर्ने र समन्वय गर्ने, सहयोग गर्ने भनेको चीन विरोधी सुरक्षा छाता भारतको ओढ्ने।
हजुर।
तर अहिले वर्ल्डको सेकेन्ड पावर चाइना भइसक्यो, अमेरिकासँग ऊ कम्पिटिसन गर्छ, इन्डियालाई चाहिँ आफ्नो कम्प्युटर मान्नै मान्दैन, ऊ सेकेन्ड वर्ल्ड पावर, इन्डिया भने त फिफ्थ पावर। नेपालले मूर्ख भएर फिफ्थ पावरसँग लागेर सेकेन्ड पावरलाई चिराउँछ, चिराउन मिल्छ? ऊ अब बहादुरी साथ हट गया भनेर सेकेन्ड यो 1962मा सीमा युद्धमा हट्ने, ए कम्पेयरै हुन सक्दैन अहिले तुरुन्तैलाई। यसैले बडो असल मित्र भएकोले हामी भारत विरोधी गतिविधि पनि नेपालमा गर्न दिन्नौँ, चीन विरोधी गतिविधि पनि नेपालमा गर्न दिन्नौँ। दुवैसँग हामी तटस्थ भएको 62मा नेपालले साँडेको जुदाइमा बाछाको मिचाइमा पर्न चाहँदैनौँ भने तटस्थ नीति अपनायो, अर्थात् 50को सन्धिलाई नेपालले कार्यान्वयन गरेन। त्यो सन्धि अनुसार त इन्डियातिर लाग्नुपर्ने हो नि, पक्ष पोषण गरेन भने उनीहरू पनि 500 माइल त नेपालको सिमानामा सुरक्षित भएर बस्न पाए नि, अरू ठाउँमा मार खानु परे पनि, पछाडि हट्नु परे पनि। भने अहिले पनि सुरक्षा कमजोरको पछि लागेर बलियाको रिस थाप्नुभन्दा तटस्थै बस्दा नेपाललाई हुन्छ। नेपालको दृष्टिले, भारतको दृष्टिकोणले पनि नेपाल तटस्थ हुँदा यो लामो सिमानामा उसले चाहिँ सुरक्षाको दिक्कत उठाउनै पर्दैन, खतरा सम्झनै पर्दैन। बरु चाहिँ नेपालको सिमानाभन्दा बढी त उनीहरूकै सिमाना छ नि, हो, लडाखतिर, पूर्वतिर।
अब
यसैले सुरक्षाको कुरामा तिमीहरूकै साझा सिमाना छ भने सहयोग पनि द्वन्द्व पनि तिमीहरूको ठाउँमा होस्, हामीलाई तटस्थ रहन दिनुहोस् नै हामीले भन्नुपर्छ।
अहिलेको यो भ्रमण जसरी हाम्रो देशमा संविधान जारी भइसके पछाडि हामीले संविधान कार्यान्वयन गर्नको लागि जुन खालको भूमिका राजनीतिक दलहरूले मिलाउनु पर्थ्यो तर त्यो मिल्न सकिरहेको छैन। एकातर्फ भन्नेहरूले के भनेका छन् भने अहिलेको जुन सरकारको जुन भारत भ्रमण छ यो भ्रमण चाहिँ सचिव स्तरीयबाट अथवा विदेश विभाग अथवा परराष्ट्र मन्त्रालय मार्फत पनि मिलाउन सकिन्थ्यो, यो सरकार प्रमुख नै घरिघरि गइरहनु पर्ने आवश्यकता थिएन भन्ने त्यस्तो खालको टिप्पणीहरू पनि भइरहेको छ। जसरी हामीले अहिलेको जुन यो 6-7 महिनाको अवधिमै सरकार परिवर्तन पछि नै यो सरकार प्रमुख जाने पद्धतिलाई चाहिँ के भन्ने, यसलाई हाम्रो कमजोरी भन्ने कि हाम्रो कूटनीतिक रूपमा हामी असफल भयौँ भन्ने कि के भन्ने?
त्यो त हेर्नुहोस्, तिनटै मुख्य पार्टी काङ्ग्रेस, एमाले, माओवादी मिल्या हुनाले संविधान जारी गर्न सकेका हो।
हजुर।
डेट सारा भन्दा पनि नमानेर सुशील कोइराला प्रधानमन्त्री भएको बेला घोषणा गर्यो, अनि नाकाबन्दी लाग्यो।
हजुर।
अनि इन्डियाले के बुझ्यो भन्दाखेरि यी तिनटालाई नफुटाएसम्म मेरो हैकम यहाँ चल्दैन भनेपछि सुशीललाई जेन्टलम्यान एग्रिमेन्ट तोड्न लगाएर प्रधानमन्त्रीमा उठायो, ऊ हार्यो। मधेसी सिमानामा नाकाबन्दी गर्ने सहयोगी यता आएर भोट हाल्यो उसको पक्षमा, तैपनि पुगेन, हार्यो। त्यो चाहिँ सुशीललाई जिताउने हराउने भन्दा पनि यो तिनटाको गठबन्धनलाई तोड्ने, त्यसो नगरीसम्म चाहिँ संविधानलाई हिर्काउन गाह्रो हुने भयो उसलाई, नेपालको एकताबद्ध। यो भयो भने सेकेन्ड अब ओलीले नझुकिकन नाकाबन्दीमा चाइनासँग पनि सम्झौता गरेर, पारावान सम्झौता गरेर राष्ट्रिय स्ट्यान्ड लिएपछि उसलाई हटाउनु पर्यो। उसलाई हटाउनको लागि चाहिँ काङ्ग्रेसको लिडर मात्र नपुग्ने भएपछि माओवादीको मात्र इन्ट्रेस्ट हेर्ने भए त गृह मन्त्रालय माओवादीको थियो ओली सरकारमा, आपूर्ति मन्त्रालय, जलस्रोत मन्त्रालय, शिक्षा मन्त्रालय, चुनाव जित्नलाई खास खास थियो वामहरूको सरकार।
पावरवाला मन्त्रालयहरू।
यदि पार्टीको मात्र इन्ट्रेस्ट लिए हेरे भए त माओवादीले त्यो उत्तम थियो, तर महत्त्वाकांक्षा प्रचण्डको व्यक्तिगत महत्त्वाकांक्षा जाग्यो र ओलीलाई अपदस्थ गर्नलाई यसको महत्त्वाकांक्षालाई खेलेर उचालेर यहाँ सरकार परिवर्तन भयो।
हजुर।
उसले मधेसवादी दलले भोट हालेर त्यो चेन्ज ल्यायो। भनेपछि माओवादी गठबन्धन यो र चाहिँ एमालेको वामपन्थी गठबन्धन चाहिँ तोड्ने भनेपछि त्यो पनि नौ नौ महिनाको लागि भनेपछि यो त स्टप ग्याप एरेन्जमेन्ट भन्छ नि, काङ्ग्रेसलाई सत्ता सुम्पन्नलाई एउटा स्टेप यसलाई चाहिँ नि म्यादे प्रधानमन्त्रीको रूपमा ल्यायो। भनेपछि पहिलेको प्रचण्ड र अहिलेको प्रचण्ड त थर्ड पार्टी अर्काको आश्रयमा भर परेको
हजुर। काङ्ग्रेसले सपोर्ट गरेर मात्रै प्रधानमन्त्री बनेको।
भनेपछि त ऊ त कमजोर स्थितिमा अहिले जाँदैछ नि, म्यादे प्रधानमन्त्रीको रूपमा जाँदैछ नि। यहाँको समस्या कुनै नसुल्लिकन आशीर्वाद थाप्न गए जस्तो मनोवृत्तिले काम गर्यो नि। यसैले यस्तो परम्परा नगरिकन के गर्नुपर्छ भन्दाखेरि यो प्रबुद्ध समूहको काम पुरा गर्न लगाई 50को सन्धिको ठाउँमा 21औं शताब्दी सुहाउँदो पञ्चशीलमा आधारित नयाँ सन्धिद्वारा त्यो पुरानो सन्धिलाई प्रतिस्थापित गरिकन सम्बन्धको दायरा अब चाहिँ अग्रगामी हुनुपर्छ। 50को सन्धि उसको प्रभाव क्षेत्र भएर बस्नुपर्नेलाई फेर्नै पर्छ।
अब जस्तो यहाँले
त्यसको लागि अहिले वातावरण बनाउनु पर्छ, उहाँले कुरा गर्नुपर्छ।
जुन उल्लेख गर्नुभयो कि एउटा सरकारलाई अपदस्थ गरेर अर्को सरकार जुन निर्माणको क्रममा पनि जुन भारतले जुन खालको त्यो उपस्थिति देखाएको तर्क गरिरहँदाखेरि अहिले जसरी कङ्ग्रेस र माओवादीको जुन गठबन्धन छ यो पनि उसको केही स्वार्थको कारणले गर्दाखेरि नै अहिलेको यो सरकार बनेको भनेर तपाईँले भन्दै हुनुहुन्छ।
उसको पनि भूमिका छ, जस्तो इन्डियन पत्रकारहरूले खुल्लै लेखेको थियो नि, अनि मात्राभन्दा बढी लेख्यो, हामीले चेन्ज गरायौँ, हाम्रो अनुकूलको सरकार आउने भएपछि प्रचण्डजीलाई बाध्य भयो दुवैतिर एकैचोटि पठाउनु पर्यो दूतहरू। र हामी ओलीजीको पालामा भएको सम्झौता कार्यान्वयन गर्छौँ भनेर वचन दिनु पर्यो पब्लिकले। हामीले ओर्डर हौँ, त्यो बेला हामी पनि त्यो सरकारमा थियौँ भन्न पर्यो भने यसले के बुझाउँछ भन्दाखेरि व्यक्तिगत सम्झौता भए होइन नेपाल र चीनको बिचमा, त्यो दुईटा राज्यको बिचमा। र चाइना अहिले भारतभन्दा शक्तिशाली देश भएको हुनाले इन्डियाले चाइनासँगको नेपालको सम्झौता क्यान्सल गराउने त्यो हैसियतै राख्दैन पावर ब्यालेन्सको दृष्टिकोणले। र भुटानमा जस्तो नेपालमा चीनलाई निषेध गर्न सकिँदैन भन्ने कन्क्लुजन पनि हो, दुईचोटि महरा पनि गयो चाइना। यसले गर्दाखेरि चीन र भारतको नेपालमा कम्पिटिसन र कोअपरेसनको नयाँ फेज सुरु भयो। निषेध एकले अर्कोलाई गर्न नसक्ने ठाउँ रहेछ भन्नाले हामीले कूटनीतिक सन्तुलन कायम गर्न सकेन भने त हाम्रो खैरियत हुने भएन। यसैले अहिलेको चुनौती भनेकै के हो भन्दाखेरि एउटाको पल्लामा जाने होइन, दुवै छिमेकीको पुलको रूपमा काम गरी जाने, डाइनामिक ब्रिज।
अब अहिले प्रचण्डबाट हामीले आश गर्ने चाहिँ के, जस्तो राजकीय सम्मानमा जाने, त्यहाँ भ्रमणमा जाने, हात मिलाउने, डिनर खाने, त्योभन्दा बाहेक
र अनि एउटा नदी बुझाउनु पर्छ, अहिले तल्लो अरुण बुझाउने भन्ने कुरा छ। दूरगामी सम्झौता गर्नु नहुने हो बिहारे सरकारले 8 महिना, उसले 8 महिनाभित्र गर्न सक्ने कुराहरू 7.5 महिनाभित्र गर्न सक्ने कुराहरू गरे हुन्छ। त्यो पनि जाए सबै यो एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी कमसेकम पार्लियामेन्टसँग त हुनु पर्यो नि। कुनै सम्झौता गर्दिनँ भनेर जाने, भएको सम्झौता मात्र लागू गर्छु भन्ने, विश्वासको चाहिँ नि ग्याप थियो त्यो पुरा गर्छु भन्ने, त्यो केही मात्र गरे हुन्छ नि।
त्यो सम्झौता चाहिँ यो एउटा बन्द कोठामा हुन्छ कि खुला रूपमै नै हुने गर्दछ?
खुल्ला रूपमा गर्नुपर्छ। लोकतन्त्र भनेकै ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी। त्यसैले यो पारदर्शिता र उत्तरदायित्व नभइकन त लोकतन्त्रै अगाडि बढ्दैन। त्यसैले गोप्य कूटनीतिको मध्यकालीन युग समाप्त। लोकतन्त्र आएपछि त्यो जनताले बुझ्नुपर्ने, पार्लियामेन्टले थाहा पाउनुपर्ने, पहिले भनेर जानुपर्ने, त्यो पनि परराष्ट्रमा सर्वदलीय सहमति चाहिन्छ। नेपालको अहिलेको संविधानमा अघि मैले भने जस्तो राष्ट्रहितको परिभाषा पनि छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
अब तपाईँले अन्तिममा भनिदिनु होला, प्रचण्डजी भारतमा हुनुहुन्छ, उहाँ फर्केर आइसके पछाडि नेपालले के पाउँछ, आशा हामीले के गर्न सकिन्छ?
अब उहाँले कतिको अड्न सक्नु हुन्छ त्यसमा भर पर्छ। राष्ट्रिय अडान राख्यो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता आफ्नो कुर्सीको इन्ट्रेस्टसँग साट्दैन भने उहाँले ठुलो सम्मान, किनकि उहाँको अगाडि त ओलीभन्दा बढी राष्ट्रवादी भएर आफ्नो छवि उठाउनु पर्यो नि। त्यो गर्नु भएन भने उहाँको यो परीक्षणकाल हो, उहाँको ओह्रालो लाग्छ। सुरुङ युद्धको पनि कुरा गर्ने, सरेन्डर पनि गर्ने भनेपछि त गयो नि, इमेजी चकनाचुर हुन्छ। त्यस्तोसम्म नगर्ला।
त्यो बेलाको सुरुङ युद्धको भनाइ अब अहिले जुन भारतको भ्रमण छ, यो भ्रमणले राष्ट्र हितको लागि काम गरोस्, हामी यही अपेक्षा गर्दछौँ।
यसैले सुरुङ युद्ध र आत्मसमर्पणको बीचमा आफ्नै सोचमा पनि ओह्रालो कहाँसम्म लाग्ने, तलसम्म भस्राङ्ग जाने होइन, बीचमा अडेर सम्बन्धलाई इन्डियासँग यस्तो हाम्रो देश हो जोसँग मैले भने पाकिस्तानले जस्तो न्यु खोज्ने पनि होइन, भुटानले जस्तो टमसरण गर्ने पनि होइन, असल छिमेकी भएर बस्छौँ। एक अर्को हितको सन्तुलन गर्छौँ, शक्तिको सन्तुलन नभए पनि हितको सन्तुलन गर्छौँ, खुल्ला सीमालाई व्यवस्थित गर्छौँ। आतङ्कवाद अहिले साझा चुनौती भएछ, यिनीहरूको गतिविधि नियन्त्रण गर्न परस्पर सहयोग गर्छौँ भनेर विश्वास आर्जन गरिकन सम्बन्धलाई नयाँ गति दिनुपर्ने अहिलेको चुनौती छ, त्यसमा सफल होस् भन्ने नै हाम्रो अहिलेलाई शुभकामना छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
र विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हिरण्यलाल श्रेष्ठ। जसरी प्रधानमन्त्री पुष्पकमल दाहालको भारतमा औपचारिक भ्रमण भएको छ र औपचारिक भ्रमणमा मात्र सीमित राख्नु हुँदैन भन्ने जुन आवाज टिप्पणीहरू आइरहेका छन्, यस्तै दुई देशबीचको जुन सम्बन्ध छ, जसरी अहिले केही तिक्तता देखिए तापनि यसलाई मिलाउनको लागि प्रचण्ड सफल हुनुहुनेछ भन्ने हामीले आशा राख्न सक्छौँ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो यसको लागि यहाँ धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।